ल सम्पूर्ण साथीहरूमा नमस्कार। आज म कक्षा 8 को विद्यार्थीहरूको लागि सब्जेक्ट म्याथ च्याप्टर 7.2 लिएर आएको छु। आज म सिम्पल इन्ट्रेस्टको बारेमा, साधारण ब्याजको बारेमा पढाउन गइरहेको छु। अनि सिम्पल इन्ट्रेस्टमा के निकाल्नु छ, मिश्रधन। 7.2 मा के निकाल्नु छ, मिश्रधन निकाल्ने, अमाउन्ट निकाल्ने। अब यहाँ दिएको छ क्वेसन नम्बर 1 मा के छ, मिश्रधन निकाल्नुहोस्। मिश्रधन क नम्बरमा हेरौँ, साबा कति दिएको छ, 5000 दिएको छ। अनि समय कति दिएको छ, 7 वर्ष दिएको छ। ब्याज दर 3% दिएको छ। के निकाल्नु छ, मिश्रधन निकाल्नु छ हामीहरू। अब मिश्रधन निकाल्दाखेरि मिश्रधनको फर्मुला के हुन्छ, अब यसलाई दुईवटा तरिकाले निकाल्न सक्नुहुन्छ। एउटा डाइरेक्ट फर्मुला राख्न सक्छौँ मिश्रधनको, P into 100 plus TR बटे 100, यो फर्मुलाबाट डाइरेक्ट निकाल्न सक्नुहुन्छ। अब मानौ यहाँ P छ, P को मान कति दिएको छ, 5000, 5000 हालिदिने। अब 100 को 100 भइहाल्यो। T को मान कति छ, 7 इन्टु R को मान 3, तल कति छ 100। अब यसलाई के गर्ने, गुणन गरिदिने, 5000 को 5000 राख्न दिने, यो 100 को 100, 7 3 कति हुन्छ, 21 हुन्छ, 21, यो 100 को 100 भइहाल्यो। अब यसलाई 5000, अब यो दुवै के हुन्छ प्लसमा छ, प्लसमा दुवै के हुन्छ जोडिहाल्छ। अब 100ले के गर्ने, डिभाइड गर्ने, 5000 कोष टुट्दाखेरि के हुन्छ, गुणन हुन्छ। अब 121मा 100ले भाग गर्दाखेरि कति हुन्छ, 101.21 भइहाल्छ। अब यसलाई के गर्ने, गुणन गर्दाखेरि कति हुन्छ, रु 60 50, 6050 रुपियाँ। यो भइहाल्यो। फर्मुलाको तरिकाबाट यसरी निकाल्न सक्छौँ। अनि अर्को एउटा तरिका पनि निकाल्न सक्नुहुन्छ। मानौँ अर्को तरिका के छ, पहिला ब्याज निकाल्ने। ब्याज I equal के हुन्छ, PTR बटे के हुन्छ, 100 हुन्छ। P को मान कति दिएको छ, 5000, 5000। T को मान कति दिएको छ, 7 वर्ष, 7 भइहाल्यो। R को मान 3 दिएको छ। अब तल 100 को 100, दुईटा जिरो र दुईटा जिरो क्यान्सल गर्ने, 50 इन्टु 21 भइहाल्यो। अब 50मा 21ले गुणन गर्दाखेरि कति हुन्छ यो, अब यसलाई गुणन गर्दाखेरि 5 5 दुना 10, एउटा जिरो यहाँ हालिदिने, 1050 यो भइहाल्यो, ब्याज भइहाल्यो। ब्याज कति आयो, 1050 भइहाल्यो। अब ब्याज आउँदाखेरि के गर्छन्, ब्याज अनि साबा दुवै जोड्दाखेरि के हुन्छ, मिश्रधन आउँछ। अब यहाँ म निकाल्छु मिश्रधन, मिश्रधन ए बराबर फर्मुला के हुन्छ, P plus I. साबा र ब्याज जोडेर मिश्रधन निकालिन्छ। साबा कति दिएको थियो, 5000 प्लस ब्याज कति आयो, 1050। अब दुवैलाई जोड्दाखेरि कति हुन्छ, 6050। यो भइहाल्यो एन्सर। यो तरिकाबाट पनि निकाल्न सक्नुहुन्छ। अब जुन राम्रो लाग्यो यो तरिकाबाट निकाल्नु। अब ख नम्बरमा हेरौँ, ख नम्बरमा के दिएको छ, ल नबुझेको ठाउँमा भन्नु होला साथीहरू। यो थियो क नम्बरमा। अब ख नम्बरमा हेरौँ। ल अब ख नम्बरमा ल खमा साबा P equal to कति दिएको छ, रु 2160 रुपियाँ दिएको छ। समय कति दिएको छ, 4 वर्ष। समय T equal to 4 वर्ष। ब्याज दर R equal to कति दिएको छ, 3.5%। यहाँ निकाल्नु छ के, मिश्रधन। मिश्रधन ए बराबर के हुन्छ, क्वार। अब यहाँ के गर्ने, सोल्युसन गरिहाल्नु। अब यहाँ मिश्रधन निकाल्नु छ भने मिश्रधनको फर्मुला डाइरेक्ट राख्न सक्नुहुन्छ, नत्र पहिला ब्याज निकाल्ने अनि जोड्ने। अब म डाइरेक्ट फर्मुलाबाट निकालिदिइराखेको छु। मिश्रधन ए बराबर P into 100 plus TR बटे 100 हुन्छ। पीको मान कति थियो? 2160 अनि 100को 100 प्लस टीको मान 4, आरको मान भइहाल्यो 3.5 तल 100। अब 2160 यो 100 प्लस अब 4ले 3.5मा के गर्ने? गुणन गर्ने, क्यालकुलेट गर्नुपर्छ। 3.5 इन्टु 4 14 भइहाल्यो। गुणन गर्दाखेरि कति हुन्छ? 14 हुन्छ। तल 100को 100 गरिदिने। अब 2160, अब दुवैलाई जोड्दाखेरि 114 तल 100। अब 2160, यहाँ त जोड घटाएको कुनै चिन्ह छैन, यहाँ कुनै सिग्न छैन। यसलाई के गर्ने? कोष टुट्दाखेरि के हुन्छ? गुणन हुन्छ। 114मा 100ले भाग गर्दाखेरि 1.14 हुन्छ। अब 1.14ले के गर्ने? 2160मा गुणन गर्ने। 2160 इन्टु 1.14, 1 4 24 रु कति भइहाल्यो? 2462.4 यो भइहाल्यो एन्सर। 6 नम्बरको एन्सर यो भइहाल्यो। अब ग नम्बर पनि सेम यही तरिकाले निकाल्न सक्नुहुन्छ। ग नम्बरमा दिएको छ साबा पी कति दिएको छ? साबा पी ग नम्बरमा 55,500 दिएको छ। समय टी इक्वल टु कति दिएको छ? समय टी इक्वल टु 2 वर्ष दिएको छ। 2 वर्ष। ब्याज दर आर कति दिएको छ? 7.5% दिएको छ। यसमा पनि के मिश्रधन निकाल्नु छ। अब यसको मिश्रधन ए बराबर के भइहाल्छ? वा। अब यहाँ के गर्ने? सोल्युसन गरिदिने। अब मिश्रधनको फर्मुला यहाँ हालिदिने, P into 100 plus TR बटे 100 भइहाल्छ। टिआर, अब पीको मान कति छ? 55,500, यो 100 प्लस टीको मान 2, आरको मान 7.5 तल भइहाल्यो 100, 55,500 100। अब 2.2ले गुणन गर्नु छ कतिमा? 7.5मा गुणन गर्नु छ, कति हुन्छ? 15 भइहाल्छ। 7.5 इन्टु 2 15 भइहाल्यो। अब 7.5मा 2ले गुणन गर्दा कति हुन्छ? 15 हुन्छ। तल 100को 100 गरिदिने, 55,500। अब 100 अनि 15 जोड्दाखेरि 115, तल 100को 100, 55,500 कोष। अब यसमा भाग गर्ने, कोष यहाँ तुरिहाल्ने, कति हुन्छ? 1.15 भइहाल्छ। अब 55,500मा 1.15ले के गर्नु छ? गुणन गर्नु छ। 55,500 इन्टु 1 पोइन्ट कति छ? 15। त्यो जम्मा कति भइहाल्यो एन्सर? 63,825 रुपियाँ भइहाल्यो। यो भइहाल्यो ग नम्बरको। अब क्वेसन नम्बर घमा, अब घ नम्बर निकालौँ। सेम यही तरिकाले निकाल्न सक्नुहुन्छ। ल, अब मात्र यसमा घ नम्बरमा के के दिएको छ यो यहाँ फर्मेटमा हालिदिन्छु। हेर, घ नम्बरमा के छ दिएको? घ नम्बरको साबा दिएको छ 5,24,000, 5,24,000। समय दिएको थियो 3 महिना। 3 महिनालाई अब के गर्ने? वर्षमा चेन्ज गर्ने। सालमा कति कति महिना हुन्छ? 12 महिना हुन्छ। अब 12ले के गर्ने? डिभाइड गरिदिने 3मा, कति आउँछ? 0.25 लगभग आउँछ। 3 भयो 12, 0.25, 0.25, यो के भइहाल्यो? वर्ष। 0.25 वर्ष भइहाल्यो। अब समयको ठाउँमा के हाल्ने? 0.25 हाल्ने। अब ब्याज दर कति दिएको छ? ब्याज दर 11% दिएको छ। यहाँ 11% हालिदिने। अब सेम यही फर्मुला बैठाएर यहाँ निकाल्न सक्नुहुन्छ। पीको मान कति दिएको छ? 5,24,000, 100 प्लस पीको मान आयो 0.25 इन्टु आरको मान 11 बटे 100।
5 24 000, अब 100 प्लस 0.25मा कतिले गुणन गर्नु छ? 11ले 2.75 हुन्छ, तल 100को 100। अब 5 24 000, अब दुवै जोड्दाखेरि 102.75 हुन्छ। अब 100ले के गर्ने? डिभाइड गर्ने। अब 5 24 000 कोष पुस्तकले के हुन्छ? गुणा हुन्छ। अब अतिमा 100ले डिभाइड गरिदिने, भाज्य 100, 1.02 भइहाल्यो, 275 हुन्छ। अब कतिले गुणन गरिदिने? 5 24 000 रु कति भइहाल्यो? 5,38,410 रुपियाँ। यो भइहाल्यो एन्सर एक नम्बरको। यहाँ थियो यो घ नम्बरको क्वेसन नम्बर घ। यो क्वेसन नम्बर घमा थियो सावा समय ब्याज दर मिश्रधन निकाल्नु छ। यो फर्मुलाबाट डाइरेक्ट निकाल्न सक्नुहुन्छ। यो भइहाल्यो एक नम्बरको क्वेसन सोल्भ भइहाल्यो। अब क्वेसन नम्बर 2मा के भनिरहेको छ त्यो हेरेर अब म बनाइदिन्छु। नभएको ठाउँमा भन्नुहोला साथीहरू, कमेन्ट गर्नुहोला, मैले यो ठाउँमा बुझेन अनि मेसेज गर्नुहोला। ल अब क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2मा के भनिरहेको छ? ल क्वेसन नम्बर 2मा हेरौँ के भन्दैछ। यहाँ दिएको छ करुणाले गाई पालनको लागि ब्याङ्कबाट 12% ब्याज दरमा लगभग कति छ 2 लाख रुपियाँ लियो। मान ब्याङ्कबाट कति रुपियाँ लियो? 12%को दरमा 2 लाख रुपियाँ करुणाले लियो। समय कति भएको थियो? 30 महिना। 30 महिना पछि सावा र ब्याज गरी एक मुठ रकम तिर्दा जम्मा कति रुपियाँ तिरेको होला? जम्मा रकम कति तिरेको थियो ब्याङ्कलाई त्यो निकाल्नु छ। मानौ कति पैसा लिएको थियो ब्याङ्कसँग? 2 लाख रुपियाँ लिएको थियो। कति पर्सेन्टको दरमा? 12%को दरमा। कति महिना भएको थियो समय? 30 महिना भएको थियो। अब महिना छ त्यसलाई के गर्ने? वर्षमा चेन्ज गरिदिने। वर्षमा चेन्ज गर्दाखेरि के गर्ने? 12ले डिभाइड गरिदिने। यो भइहाल्यो। अब 2को ल 2 नम्बर यहाँ हेरौँ के छ। ब्याङ्कबाट कति पर्सेन्टमा लिएको थियो? 12%को दरमा। लेख्ने प्रतिशत मतलब के हुन्छ? ब्याज दर। ब्याज दर are equal to 12% भइहाल्यो। साबा कति लिएको थियो ब्याङ्कबाट? पी 2 लाख रुपियाँ लिएको थियो। 2 लाख लिएको थियो। समय कति समयमा, कति समय बितिसकेको थियो? 30 महिना भएको थियो। अब महिनालाई के गर्ने? वर्षमा चेन्ज गर्ने। वर्षमा 12 महिना हुन्छ। अब 6ले भाग गर्दाखेरि 6 पञ्चे 30, 6 दुना 12, 5 बटे 2 भइहाल्यो। अब 5 बटे 2 भाग गर्दाखेरि कति हुन्छ? 2.5 वर्ष। के भइहाल्यो? 2.2 वर्ष, अढाई वर्ष लगभग मानौँ, अढाई वर्ष भइहाल्यो यो। अब यहाँ के निकाल्नु छ? जम्मा ब्याज कति भएको होला? पहिला ब्याज निकालिहाल्नु। एक मुष्ट तिर्दाखेरि मानौँ मिश्रधनको फर्मुला डाइरेक्ट निकाल्न सक्छु, नत्र टिटिआरबाट पनि निकाल्न सक्नुहुन्छ। ल सोल्युसन मिश्रधनको के बराबर के हुन्छ? P into 100 plus TR बटे 100। यहाँ पीको मान कति थियो? 2 लाख, 2 लाख भइहाल्यो। 100 प्लस पीको मान कति आयो? 2.5 इन्टु are 12% दिएको छ। यहाँ 100को 100 गरिदिने, 2 लाख 100 प्लस अब यसलाई के गर्ने? गुणन गरिदिने 12ले 2.5मा, 2.5 इन्टु 12 कति भइहाल्यो? यो 30 भइहाल्यो। यो तल 100को 100 गरिदिने। यहाँ 2 लाख जोड्दाखेरि 130 बाई 100 हुन्छ। 2 लाख अब कति हुन्छ? 1.3 हुन्छ। यो मानव 130मा 100ले भाग गर्दाखेरि 130 भगे 100, 1.3 ठिक छ, 1.3 हुन्छ। अब के गर्ने, 100 2 लाखले के गरिदिने, गुणन गरिदिने। एउटा जिरो यहाँ छुटिरहेको छ, गुणन भइहाल्यो। 1.3 इन्टु 2,60,000 रुपियाँ हुन्छ। 2,60,000 एन्सर त्यसको भइहाल्यो। यो भइहाल्यो के दुईको एन्सर भइहाल्यो। दुईमा के भनेको थियो, करुणा नामको एउटा व्यक्ति थियो, त्यसले 12%को दरले राष्ट्रिय वाणिज्य ब्याङ्क हो कुनै ब्याङ्कबाट मानौँ पैसा लियो। कति पैसा लिएको थियो, 2 लाख रुपियाँ लिएको थियो। कति समय भएको थियो त्यसले लिएको ऋण, 30 महिना भएको थियो। अब 30 महिनापछि त्यो ऋण चुक्ता गर्न जाँदाखेरि कति पैसा यसले तिरेको थियो, 60,000 जम्मा ब्याज भएको 2,60,000 छ, त 2 लाख रुपियाँ कति थियो, मूल थियो त्यसको। अब कति ब्याज तिर्यो, 60,000, जम्मा कति भयो, 2,60,000 ब्याङ्कलाई बुझाएको छ। यसरी सम्झेर बनाउनु पर्छ। अब क्वेसन नम्बर 3 मा हेरौँ, 3 मा के भनिरहेको छ। अब क्वेसन नम्बर 3 मा हेरौँ। ल, अब क्वेसन नम्बर 3 का हेरौँ। ल, रु 35,000 को 3% ब्याज दरले 54 महिनामा जम्मा कति रकम होला। मानौ 35,000 रुपियाँ रकम थियो जम्मा, कति प्रतिशतले, 3% को दरलाई 54 महिनामा जम्मा एकमुष्ट कति हुन्छ त्यो निकाल्नु छ। सेम मिश्रधनको फर्मुला धरेर निकाल्ने। यहाँ पनि मानौ साबा कति छ, पी इक्वल टु रु 35,000 दिएको छ। ब्याज दर कति छ, ब्याज दर are equal to 3% दिएको छ। समय कति भएको थियो, 54 महिना, 54 महिना भएको छ। अब यसलाई के गर्ने, वर्षमा चेन्ज गरिदिने। 54 महिना छ भने यसलाई वर्षमा ल्याउँदा कति हुन्छ, मानौँ 54 बटे 30 गरिदिने, सरी 12 महिनाको एक वर्ष हुन्छ। अब डाइरेक्ट भाग गर्न सक्नुहुन्छ, 54 भगे 12 4.5 अरे 4 वर्ष भइहाल्यो। अब मिश्रधन ए बराबर के भइहाल्यो, वाट हामीले के निकाल्नु छ, मिश्रधन। मिश्रधनको फर्मुला यहाँ P into 100 plus TR बटे 100 गरिदिने। पीको मान कति थियो, 35,000, यो 100को 100 प्लस टीको मान कति भयो, 4.5, आरको 3 तल 100को 100 गरिदिने। यहाँ 35,000 100 प्लस 4.5 5 छ भने यसमा के गर्ने, 3ले गुणन गर्ने, कति भइहाल्यो, 13.5 हुन्छ। तल 100को 100 गरिदिने। 35,000 र जोड्दाखेरि 113.5 हुन्छ, तल 100 भइहाल्यो। अब 35,000मा के गर्ने, 100ले डिभाइड गरिदिने, एक पोइन्ट लगभग सरी 113.5 भगे 100 गर्दाखेरि 1.15135 हुन्छ। अब यसलाई के गर्ने, 35,000ले गुणन गरिदिने। 35,000 जम्मा कति भइहाल्यो, 39,725 रुपियाँ के भइहाल्यो, यो ब्याज भइहाल्यो। जम्मा मिश्रधन कति दिएको थियो, 35,500 दिएको थियो। ब्याज दर 3%को दरमा लिएको थियो। समय कति थियो, 54 महिना थियो। महिनालाई वर्षमा चेन्ज गर्दाखेरि कति भएको थियो, 54मा 12ले भाग गरेको 4.5 वर्ष भयो। अब मिश्रधन निकाल्नु छ, मिश्रधनको फर्मुला भइहाल्यो P into 100 plus TR बटे 100 हुन्छ। पीको ठाउँमा 35,000, 100को 100 प्लस टीको ठाउँमा 4.5 राखिदिए, आरको ठाउँमा 3 हालिदिए, 100को 100। अब यो सबैले के गरेको मैले जोड घटाउ गुणन भागा क्रिया गर्दाखेरि यो सबै एन्सर कति भइहाल्यो, 39,725 रुपियाँ भइहाल्यो। यो भइहाल्यो क्वेसन नम्बर 3 को। अब क्वेसन नम्बर 4 मा हेर के भनिरहेको छ। ल यो थियो के क्वेसन नम्बर 3 को, मैले लेख्न परेको थियो। क्वेसन नम्बर के थियो, क्वेसन नम्बर 3 थियो यो। अब क्वेसन नम्बर 4 मा हेरौँ के भनिरहेको छ।
क्वेसन नम्बर 4 को हेरौँ। क्वेसन नम्बर 4 मा भनिरहेको छ 4 महिनामा ब्याज बापत रु 610 प्राप्त गर्न 10% ब्याज दरले कति रकम ब्याङ्कमा जम्मा गर्नु पर्ला। मानौ महिना कति दिएको छ? 4 महिना। त महिना छ भने त्यो के भइहाल्यो? समय भइहाल्यो। 4 महिना के भन्छ समय टी इक्वल टु 4 महिना, महिनालाई के गर्ने? वर्षमा चेन्ज गरिदिने। अब भइहाल्यो रु 610 प्राप्त गर्यो, के ब्याज प्राप्त गर्यो त आई कति भइहाल्यो? 610 भइहाल्यो। I equal to ब्याज, अनि ब्याज दर कति दिएको छ? 10%। त ब्याज दर are equal to कति भइहाल्यो? 10%। अब निकाल्नु छ हामीलाई के जम्मा ब्याङ्कमा कति रकम जम्मा गर्नु छ, के निकाल्नु छ? पी निकाल्नु छ, साबा। अब यसमा साबाको फर्मुला हालेर निकाल्नुपर्छ। ल क्वेसन नम्बर 4 मा हेरौँ। क्वेसन नम्बर 4 यहाँ दिएको छ समय टी इक्वल टु कति दिएको छ? 4 महिना। अनि महिना छ भने यसलाई के गर्ने? वर्षमा चेन्ज गरिदिने। 4बाट के भइहाल्यो? 12। अब 4मा के गर्ने? 12ले डिभाइड गरिदिने। 4 भागे 12 गर्ने, 0.3333 जति उठिन्छ यो सबै भइहाल्छ। मात्र दुई तिनवटा हाल्नु लेख्नुपर्छ यहाँ। ल अनि ब्याज कति पाएको थियो? 610 रुपियाँ। यहाँ के लेख्ने? ब्याज आई बराबर रु कति? 610। ब्याज दर are equal to के गर्ने? कति दिएको छ? 10% दिएको छ। यहाँ निकाल्नु के छ? सावा पी बराबर क्वाट, यहाँ सावाको फर्मुला हाल्नुपर्छ। अब मानौँ क्वेसन नम्बर 4 मा कति दिएको छ? समय 4 महिना दिएको थियो, ब्याज 610 थियो, आर कति छ? 10%, सावा निकाल्नु छ पी। त महिनालाई मैले के गरेँ? वर्षमा चेन्ज गरिदिने। वर्षमा 12 महिना हुन्छ, 4 भागे 12 गरिदिने, कति भयो? 0.333 भइहाल्यो। अब पी निकाल्नु छ त पीको फर्मुला के हुन्छ? सावाको, यसमा सावाको फर्मुला हाल्ने। सावा पी इक्वल टु के हुन्छ? I into 100 T into R हुन्छ। त आई छ, आईको मान कति छ? 610। अनि 100को 100 गरिदिने। टी छ, टीको मान कति छ? 0.333 आयो। अब आर कति छ? 10। अब 610मा 100ले गुणा गर्दाखेरि दुईवटा जिरोको दुईवटा जिरो कपिहाल्ने। अब 0.33 भएछ, यसमा गुणाकार कति हुन्छ? ल 1 10% 0.33 इन्टु 10 3.33 हुन्छ। 3.33 गरिदिने। अब 61,000मा अतिले डिभाइड गरिदिने। 61,000 भाग्यो 3.33 18,300 हुन्छ। रु कति भइहाल्यो? 18,300 यसको एन्सर भइहाल्यो। यो क्वेसन नम्बर 4 को थियो। अब क्वेसन नम्बर 5 मा हेरौँ के दिएको छ। क्वेसन नम्बर 4 भइहाल्यो। अब क्वेसन नम्बर 5 मा हेरौँ। नबुझेको ठाउँमा साथीहरू कमेन्ट गर्नुहोला, भन्नुहोला कि मैले यो ठाउँमा बुझेन, रिप्लाई दिनुहोला, कमेन्ट गर्नुहोला। नबुझेको ठाउँमा भन्नुहोला, म फेरि अर्को तरिकाले बुझाउन सक्छु। ल क्वेसन नम्बर 5 हेरौँ। क्वेसन नम्बर 5 को 5% दिएको छ यहाँ। मानौ क्वेसन नम्बर 5 मा के दिएको छ? 5% ब्याजका दरले 4 वर्ष 6 महिनामा कति रुपैयाँ जम्मा गर्दा मिश्रधन 2,51,225 हुन्छ। यहाँ निकाल्नु छ कि हामीलाई पी निकाल्नु छ। मानव मिश्रधन अति हुन्छ, कति सावा थियो त्यो सावा निकाल्नु छ। मानव ब्याज पर्सेन्ट कति दिएको छ? पहिला दिएको छ ब्याज दर, ब्याज दर are equal to कति दिएको छ? 5%, समय टी इक्वल टु 4 वर्ष 6 महिना। अब 4 वर्ष 6 महिना छ भने यसलाई के गर्ने? वर्षमा चेन्ज गर्ने। यसलाई चेन्ज गर्दाखेरि 4 प्लस 6बाट के भइहाल्यो? 12। अब भाग गर्दाखेरि 6 एकाइ 6, 6 गुणा 12। अब यो के भइहाल्यो? 4 प्लस 1 बटे 2 भइहाल्यो। अब यसलाई गुणा गर्नु भने 4 गुणा 8, एउटा जोड्दाखेरि 9/2 भइहाल्यो। अब 9मा 2ले गर्दाखेरि कति हुन्छ? 4 गुणा 8 1 9, 4 वर्ष 6 महिना 4.5 वर्ष भइहाल्यो। अब मानव यसमा के दिएको छ? मिश्रधन दिएको छ। मिश्र धन ए बराबर कति दिएको छ? रु 2,02,51,000, 2,51,225। यहाँ निकाल्नु छ हामीलाई साबा पी बराबर 8। अब यसलाई सोल्भ गर्ने। साबा पीको फर्मुला के हुन्छ? I into 100 T into R. ल यहाँ अर्को फर्मुला युज गर्नुपर्छ। मिश्रधन दिएको छ, मिश्रधन राखेर गर्नुपर्छ। यहाँ मिश्रधनको फर्मुला अर्कै राखेर गर्न सक्छौँ, नत्र डाइरेक्ट यहाँ फर्मुला मानौ पी निकाल्दाखेरि के हुन्छ? ए इन्टु 100 अनि 100 प्लस के हुन्छ? टिआर। यो फर्मुलाबाट पनि निकाल्न सक्नुहुन्छ। अब मानौ ए को मान कति छ? 2,51,225 इन्टु 100 प्लस 100 प्लस टीको मान कति आएको थियो? 4.5 इन्टु 4.5 2,51,225। सयले गुणन गर्दाखेरि दुईवटा जिरो यहाँ थपिहाल्नु। अब यो सयको 100 प्लस 4.5मा 5ले के गर्नु छ? गुणन गर्नु छ। 4.5 इन्टु 5 22.5 भइहाल्यो। 2 51 22 5। अब 0 जोड्दाखेरि 122.5। अब 122.5ले के गर्ने? गुणन गर्ने। 2 51 00 5 00 डिभाइड 122.5। यहाँ भइहाल्यो जम्मा 20 5 5 81.63, 2,05,081 रुपियाँ साबा थियो यसमा। यो भइहाल्यो क्वेसन नम्बर 5को। ल अब क्वेसन नम्बर 6मा हेरौँ। क्वेसन नम्बर 6मा के भनिरहेको छ? नबुझेको ठाउँमा साथीहरू भन्नुहोला, नत्र म अर्को भिडियो बनाएर पनि हाल्न सक्छु, अरू नयाँ तरिकाले अर्को फर्मुला राखेर म बनाउन सक्छु। मानव यहाँ ब्याज दर कति दिएको थियो? 5% समय दिएको थियो, 4 वर्ष 6 महिना छ। महिनालाई के गर्ने? वर्षमा चेन्ज गरिदिने। अब 4को 4 प्लस 6/12, यहाँ काट्न आउँदैन भने के छ? 6 छ, 6मा भाग गरिदिने केले? 12ले, जति आउँछ जति, अनि 4लाई प्लस गरिदिने, 4.5 भइहाल्छ। नत्र काट्न आउँछ भने काटिहाल्ने। यो गरेर मैले कति गरेको? 4.5 आएको थियो। अब एको हाल्ने, टीको ठाउँमा यति हाल्ने। अब निकाल्नु छ हामीले के? साबा निकाल्नु छ पी हो। पीको फर्मुला एउटा के हुन्छ? A into 100 100 plus PR हुन्छ यो फर्मुला। यहाँ ए को ठाउँमा ए हालिदिने, 100को 100 गरिदिने, 100को 100 हालिदिने, प्लस टीको टी अनि आरको 5 थियो। अब माथिको 100ले गुणन गर्दाखेरि यति हुन्छ, यो 100को 100 हालिदिने। 4.5मा 5ले के गरेँ? गुणन गरेको थियो, कति आएको थियो? 22.5 आएको थियो। अब 100मा 122 जोड्दाखेरि 122.5 आइहाल्यो। अब यति यो माथि थियो, माथि यतिले के गर्ने? डिभाइड गरिदिने, यो भइहाल्यो एन्सर। अब 6देखि साथीहरू अर्को पार्टमा म लिएर आउँछु भोलि। आजको लागि यतिकै रहन दिउँ, म अर्कोचोटि लिएर आउँछु। यहाँ बाँकी छ कतिदेखि? 6देखि बाँकी छ 10सम्म, जे जति छ त्यो अर्को पार्टमा म लिएर आउँछु। ल आजको लागि यति रहन दिउँ। ल।